यहाँहरूलाई हार्दिक स्वागत छ। 42 महिनापछि फेरि सरकार सहकारी पीडितको आन्दोलन चर्किएको छ। यो सहकारी पीडितको आन्दोलन काठमाडौँको बालुवाटारमा किन भइरहेको छ सधैँ, यसका बारेमा चर्चा गर्छौँ, विशेष बहस गर्छौँ। सहकारी पीडितको आन्दोलनमा यति बेला नन्द प्रसाद काफ्ले हुनुहुन्छ। उहाँ पहिला देश अभियानको अध्यक्ष पनि हुनुहुन्छ, बौद्धिक व्यक्ति हुनुहुन्छ। आजको दिनमा यो सहकारी पीडितको आन्दोलनको आवश्यकता छ कि छैन, देश दुई किताबमा छ, यस बारेमा चर्चा गर्छौँ। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
देश गणतन्त्र र राजतन्त्रको एउटा किताबमा गएको छ, तपाईँहरूको बिचमा सहकारी आन्दोलन आयो, अब कसरी अगाडि बढ्नुहुन्छ?
गरिब, पछाडि परेका र तल्लो वर्गका नागरिकहरूलाई सङ्गठित गर्ने र त्यहाँ जम्मा भएको रकमलाई एक ठाउँमा सङ्कलन गर्ने, तिनैका हितका निमित्त लगानी गर्ने र नागरिकहरूको उत्थान गर्ने उद्देश्यका साथ गठन भएको सहकारीबाट नै आज सारा तल्लो वर्गका मान्छेहरू पीडित भए। त्यसकारणले आफूले जम्मा गरेको पैसा ल्याऊ भन्न आएको एकातिर भने अर्कोतिर लघुवित्त जो छ गाउँ गाउँमा छरिएर समूहगत रूपमा पैसा सङ्कलन गर्ने र समूहमा लगानी गर्ने नाउँमा अहिले सिँगै गाउँ होइन, सिँगै सहर, सिँगै देश कुनै न कुनै ढङ्गले सहकारी, लघुवित्त, ब्याङ्क, इन्सुरेन्स, रिइन्सुरेन्स लगायत तपाईँको मिटर ब्याजीबाट जुन पीडामा परेका नागरिकहरू आज राजनैतिक आन्दोलनभन्दा पनि अधिकारको आन्दोलन, आफूले जम्मा गरेको पैसा ल्याऊ भन्ने आन्दोलन हुन्। त्यस कारणले यो गणतन्त्र र राजतन्त्रको यसमा कुनै गुन्जायस छ भन्ने मलाई लाग्छ।
यो 42 महिना भयो, 42 महिनासम्म किन नेपाली सहकारी पीडितका माग मुद्दा सरकारले सुनेन? 42 महिनासम्म किन सुनेन सरकारले?
होइन, यो मलाई प्राप्त जान
सरकार 42 महिना भयो, धेरै तपाईँहरू आन्दोलन गरिराख्नु भएको छ, त सरकारले सुनेको छैन। एकातिर राजावादीको आन्दोलन, एकातिर अर्को आन्दोलन भइराख्दाखेरि त फेरि बिचमा एउटा यसलाई डाइभर्ट गर्न खोजेको जस्तो पनि भइराखेको छ। तर वास्तवमा सरकारले किन सुन्दैन, खासमा के कारण होला?
सरकारले सुन्नुपर्छ। यो सरकार अहिले बिचौलियाको मतियार बनेको छ, तस्करहरूको सेवक बनेको छ, दलालहरूको पक्षपोषक बनेको छ र विशेषतः यिनीहरू स्वाभाविक रूपमा विदेशीहरूका होइन गोठालाहरू हुन्।
सरकार
त्यसकारणले नेपाली नागरिकको चित्कार यसले सुन्दैन। यसले विभिन्न बेलामा सम्झौता गर्छ, सहमति गराउँछ, तर काम गर्दैन। त्यसकारणले आफैले सहमति गरेका कुराहरूलाई नेपाल सरकारले पुरा गरोस् भन्ने उद्देश्यका साथ जुन यो अब यो पछिल्लो चरणको जुन आन्दोलन सुरु भएको छ, यो आन्दोलन कुनै तपाईँकै पृष्ठभूमिमा भनेको झैँ यो सरकारको पक्ष पोषण गर्ने अथवा विरोध गर्ने, राजावादीको आन्दोलनको पक्ष पोषण गर्ने अथवा विरोध गर्ने नभएर आफ्नो अधिकार लिनेको लागि सङ्गठित भएको आन्दोलनको रूपमा बुझ्नु।
तर 42 महिना भइसक्यो, सरकारले तपाईँको अधिकारको सुनिश्चित गरेको छैन अनि सरकारले सुन्दै सुन्दैन, तपाईँहरूको आन्दोलन यहीँ आएर रोकिन्छ अथवा अगाडि बढ्नै सक्दैन भने कसरी तपाईँको समस्याको समाधान हुन्छ कि? जस्तो नेपाली सहकारी पीडितहरूको समस्या समाधान कसरी हुन सक्दछ?
मुख्यतः सहकारी पीडितहरूलाई मुलुकको सरकारले, नेपाल सरकारले सम्झौता गरिसकेपछि कार्यान्वयन गरिदियोस् भन्ने हो। कार्यान्वयन नगर्नेहरूबाट धेरै अपेक्षा गर्न सकिँदैन। त्यसकारणले सबै नागरिकलाई जगाउने र नागरिकहरूको बहुसङ्ख्यक उपस्थितिमा दबाब सिर्जना गरियो भने यो सरकार कि त छोड्छ कि त समस्या समाधान गर्छ। यसको यो सरकारलाई अरू अन्य विकल्प हुँदैन, कि त सत्ता छोड्नुपर्छ परिस्थिति आएपछि। जसरी कम्बोडियामा एउटा सामान्य तपाईँको आरक्षणको कुरालाई लिएर आन्दोलन सुरु भयो, त्यहाँको एक छत्र शासन गर्ने दुई तिहाईको सरकार पनि अपदस्थ भयो, नयाँ सरकार बन्यो। त्यसकारणले यो मिलिजुली गरेको गठन भएको सरकार त त्योभन्दा पनि कमजोर छ। त्यो हिसाबले यो प्रत्येक नागरिकको घरसित जोडिएको आन्दोलन भएका कारणले यसलाई सामान्य रूपमा नजरअन्दाज नगर्नका लागि नेपाल सरकारका प्रधानमन्त्री, नेपाल सरकारका सहकारी तथा गरिबी निवारण मन्त्री र सम्बन्धित निकायहरूलाई म विनम्रतापूर्वक आग्रह गर्छु।
सरकारले त हामीले सहकारी पीडितलाई रकम दिँदैछौँ, बिस्तारै हुन्छ, सबैलाई एकैचोटि दिन सकिँदैन भनेर भन्दै गर्दाखेरि तपाईँहरूको आन्दोलन सरकारले कतैबाट परिचालित हो कि पनि भन्ने आशंका गरेको अवस्था पनि देखिन्छ अहिले।
होइन, यसको बहुत सामान्य कुरा छ। नेपाल सरकारले कुनै पनि सहकारीमा लगानी गरेका पैसाहरू उठाउनको लागि एउटा वातावरण बनाइदिने र त्यो उठ्ने पैसा उठ्ने स्थिति बन्यो भने यो सहकारी पीडितहरूलाई दिने पैसा धेरै ठुलो समस्या हुँदैन। त्यसकारणले त्यो एउटा सानो बजेट नेपाल सरकारको छुट्टै कोष निर्माण गरेर सहकारी पीडितहरू, लघुवित्त पीडितहरूलाई समाधान गर्ने अथवा उनीहरूको पीडालाई मलमपट्टि लाउन एक्सर्साइज गर्ने भने यो 2-3 महिना 4 महिनाभित्र समस्या समाधान हुन्छ। तर जसले सहकारी लुट्यो, जसले सहकारी सञ्चालन गर्यो, ती लुटेराहरूकै संरक्षक यो सहकारी सरकार बनेका कारणले अहिले यो सरकारलाई अप्ठ्यारो परेको छ। म विनम्रतापूर्वक त्यो जनताको पैसा लुट्ने लुटेराहरूलाई नियन्त्रणमा लिएर खोरमा राख्ने होइन, यो जरुरी छैन। उनीहरूको भएको सम्पत्तिलाई तपाईँको चाहिँ बेचबिखन गर्ने, बेचबिखन गर्नको लागि वातावरण बनाउने, अनि त्यसपछि सहकारीबाट लगानी भएका पैसाहरू उठाउनको लागि सरकारले एउटा माहौल बनाइदिने भने यो समस्या 5-6 महिनाभित्र समाधान गर्न सकिन्छ। तर यिनीहरूले हरेक चुनावमा तिनै सहकारी सञ्चालकहरूबाट पैसाले खाए, चुनाव जिते, लडे। त्यसकारणले ती सञ्चालकहरूलाई यिनीहरूले कारवाही गर्न सक्ने अवस्था छैन र ती सञ्चालकहरूका मतियार बने। त्यसकारणले यो सबै तपाईँको चाहिँ सहकारी सञ्चालकहरूको पनि मतियार भयो, बिचौलियाको पनि मतियार भयो, दलालहरूको संरक्षक बनेका कारणले यो सरकारलाई नागरिक स्तरबाट पीडितहरूलाई साथ दिँदै एउटा नयाँ दबाब सिर्जना गरेर यो वातावरणलाई सहजीकरण गर्नुपर्छ भन्ने दृष्टिकोणका साथ हामी पनि यसमा सहभागी भएर एकबद्धता भएर लागिरहेका छौँ।
करिब 3 वर्ष भयो, जस्तो 42 महिना भनेको करिब करिब 3 वर्ष पुग्न थाल्यो। 3 वर्षसम्म यो सरकारले सहकारी पीडितको समस्या बुझ्न सकेन र सहकारी पीडितबाट जति आन्दोलन गरे पनि त्यो आन्दोलन सफलता हुन सकेन, सफलतै हुन सकेन।
होइन, यो सफल गराउनुपर्छ भनेर हामी पनि लागिरहेछौँ। अस्ति भर्खरै 16 गते, आज 21 गते हो नि, 16 गते विभिन्न 11वटा समितिहरूले एकबद्धता जाहेर गरेका छौँ हामीले। म पहिला देश नेसन फर्स्ट अभियानको संयोजक र यो अभियान यसलाई आन्दोलनको रूपमा अगाडि बढाउनुपर्छ भनेर यो आन्दोलन व्यवस्थापन समिति, परिचालन समितिको पनि अध्यक्ष भएको हिसाबले यसलाई हामी टुङ्गोमा पुर्याएरै छाड्छौँ। तपाईँहरू हेर्नुहोला, आज म 21 गते तपाईँको प्रधानमन्त्री कार्यालय छेउछाउ होइन, बालुवाटार छेउछाउमा बसेर भनिरहेको छु, यसलाई निर्णायक बनाएर छाडिन्छ। निर्णायक बनाइसकेपछि फेरि तपाईँको टेलिभिजन आएर भनौँला, हामीले यति ठुलो समस्यालाई निर्णायक बनाउनका लागि जुन भूमिका खेल्यौँ हामी यसमा खुसी व्यक्त गर्छौँ भनेर भनौँला। यो निर्णायक हुने ठाउँमा हामी पुर्याएर छाड्छौँ।
यहाँको भनाइ ठिक छ, तर अस्ति चैत 15 गते एउटा घटना घट्यो तिनकुनेमा, त्यो पनि एउटा आन्दोलनको स्वरूप थियो। तपाईँहरूले सरकारले भनेको मानेन र अति तपाईँ बल प्रयोग गर्न खोज्नुभयो। हजुर अघि त्यहाँ भन्नुभयो भाषण पनि 50,000 जनता ल्याएर बिचमा आउनुभयो भने सरकारले गोली चलायो भने मान्छे मऱ्यो भने अथवा चैत 15 गते तिनकुनेमा भएको घटना जस्तै भयो भने कसले जिम्मा लिने?
यो सरकार हटाउने, व्यवस्था हटाउने आन्दोलन होइन नि,
होइन, यति उसले टेरेन भनेको मानेन भने, माग पुरा भएन भने, तपाईँहरूको माग पुरा भएन भने
त्यो टेरेन हामीलाई त्यस्तो लाग्दैन। अलिअलि क्षति हुन सक्छ, तर त्यस्तो ध्वंसात्मक क्षतिमा आन्दोलनकारी जाने परिस्थिति पनि बनाउँदैनौँ र उत्तेजित हुनको लागि प्रहरीहरूलाई पनि हामी हदैसम्मको आग्रह गर्छौँ र त्यो वातावरण मिलाएरै यो पीडितहरूको न्याय प्राप्त गर्ने कुरामा हामी दत्तचित्त भएर लाग्छौँ। हामी बहुत संयमी भएर सुझबुझपूर्ण ढङ्गले लाग्छौँ र यसलाई टुङ्गोमा पुर्याएर
तपाईँहरू संयमित हुनुहुन्छ, तर जति गर्दा पनि आन्दोलन भइराख्ने, सरकारले तपाईँको माग पुरा नगर्यो भने अन्तत आन्दोलन आक्रोशपूर्ण रूपमा अगाडि बढ्यो भनेदेखि भन्नु
त्यति बेला कि त सत्ता छोड कि त न्याय दे भन्ने आन्दोलनको सुरुवात हुन्छ। त्यति बेला वारपारको कुरा हुनसक्छ, आन्दोलनमा अलिअलि क्षति हुन पनि सक्छ, तर हामी त्यो क्षति नहोस् भन्ने चाहन्छौँ।
सम्भावना छ, यो यस्तो खालको आन्दोलन गर्न सम्भावना छ।
यो सम्भावना हुन्छ, यो तपाईँले देख्न पाउनुहुन्छ।
अब अहिले पछिल्लो समय कतिपयले के भन्दैछ भने करिब करिब 3 वर्ष भइसक्यो सहकारी पीडितले आन्दोलन गरेको, सरकारले सुनिरहेको छैन। आन्दोलन गर्दा गर्दा थाक्यो भने मान्छे के मर्न बाध्य कि मार्न बाध्य भन्ने एउटा उखान छ। त्यसले गर्दा तपाईँहरूको समूह पनि अन्तत यो अब
तपाईँले एकदमै ठिक कुरा गर्नुभयो। अहिले देशैभरि परोक्ष अपरोक्ष जानमा अथवा अन्जानमा होइन, सहकारी लघुवित्त बैंक मिटर ब्याजी पीडाको कारणले मान्छे झुन्डेर मरिरहेका छन् होइन। म झुन्डेर मर्नुभन्दा एउटालाई मारेर मर्छु भन्ने स्थिति भयो भने के हुन्छ? त्यसकारण त्यो स्थिति बन्न सक्छ, त्यो वातावरण बन्न सक्छ। अहिले तपाईँ यसो हेर्नुहोस् न, यो आन्दोलनमा आएका दिदीबहिनीहरू यो सामान्य पीडामा आउनु भएको छैन। तपाईँहरू उहाँहरूले के खानुभयो, कस्तो ठाउँमा बस्नु भएको छ हेर्नु भने तपाईँलाई पनि पीडाबोध हुन्छ। त्यस कारणले आज सुरक्षाकर्मी दाजुभाइहरू पनि यो आन्दोलनकारी बसेको क्याम्पमा जानुभएको थियो होइन, उहाँहरूले पनि महसुस गर्नुहुन्छ। फेरि यो महसुस कसरी हुन्छ भने प्रत्येक घरसँग यो आन्दोलन जोडिएको छ। यो कसैको सत्ता खोज्नको लागि होइन नि, कसैको निजी सम्पत्ति ले भन्नको लागि होइन नि, आफैले जम्मा गरेको पैसाले भने हो, त्यसका वातावरण बनाउनको लागि सरकारले एउटा छुट्टै कोष निर्माण गरेर यो समस्या समाधान गर्नको लागि वातावरण बना भने हो। त्यस कारणले कसैको सत्ता खोज्नको लागि नभएका कारणले यो आन्दोलन निर्णायक हुन्छ र त्यो तिनकुनेको घटना जस्तो नै हुन्छ कि भनेर कल्पना नगरौँ। त्यस्तो हुन हामी दिँदैनौँ, तर आन्दोलनलाई निर्णायक बनाएरै छाड्छौँ।
अब यति जो राजावादी भन्ने व्यक्तिहरू आएर सहकारी पीडितलाई अब हाम्रो आन्दोलनलाई सहयोग गर्नुहोस्, हामी व्यवस्था परिवर्तन गर्छौँ र व्यवस्था परिवर्तन गरिसकेपछि तपाईँहरूको पैसा फिर्ता हुन्छ भन्दै गर्दा र भनिराखेका पनि अवस्था छ। त्यसो भयो भने के हुन्छ?
त्यो त नक्कली कुरा भयो नि। सहकारी लघुवित्त मिटर ब्याजीहरूको कुरालाई जोड्दै जोड्दै आन्दोलन गरियो, अन्तिममा त राजा आएपछि सबै कुरा ठिक हुन्छ भनियो नि त। त्यो बेठिक भयो भने चाहिँ के गर्ने? त्यस कारणले उहाँहरूसित त्यो तात्विक जवाफ नभएको कारणले त्यो एक ढङ्गले भड्काउयुक्त शैली भयो, भड्काउयुक्त आन्दोलन भयो। हामी त्यसलाई भड्काउने शैलीले होइन, व्यवस्थित आन्दोलनको रूपमा सरकारलाई हदैसम्मको दबाब दिनका निम्ति सबै देशवासी जो पीडित छन् सबैलाई जगाउने ढङ्गले अगाडि बढ्छौँ। अस्तिबाट सुरु गरेको आन्दोलन अस्ति 400-500 मान्छे थियो होइन, दोस्रो दिनको आन्दोलनमा त्यो बढेर 600-700 भयो, आज 5-7 हजारमा आयो नि। यो 50-60 हजारमा पुगिसकेपछि सरकार बाध्य हुन्छ र त्यो कार्यान्वयन हुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। त्यो वातावरण हामी निर्माण गरेर छाड्छौँ, ढुक्क हुन्छ।
तपाईँहरू सरकारसँग वार्ता किन गर्नु? यतिको बौद्धिक मान्छे बालुवाटारको टेबलमा, सिंहदरबारको टेबलमा, शीतल निवासको टेबलमा गएर किन नेपाली जनताले सहकारी पीडितबाट ठगी पैसा भनेर वार्ता गर्नु?
होइन, हामीले आन्तरिक रूपमा पहल गरिरहेका छौँ, त्यो वातावरण बन्दैछ। त्यो वातावरणका निमित्त हामीले एउटा टिम होइन, एउटा वार्ता समिति पनि बनाउने एक्सर्साइज गरिरहेछौँ, तर 2-4 दिन अलिक पर्ख्यौँ भन्ने मात्रै हो।
अब उहाँहरूको यो खाना बस्न कसरी व्यवस्था गर्नु? यत्रो मान्छे आएको छ काठमाडौँमा, कसरी व्यवस्था गर्नु?
होइन, उहाँहरूले आफ्नो घरमा जे जे छ नि होइन, तपाईँको चाहिँ नि पिठो गुन्द्रुक सबै कुरा बोकेर, जे ओछ्याउने कुरा छ ओढ्ने कुरा बोकेर आउनु भएको छ। यति मात्रै कुरा हो। व्यवस्थापन समितिको तर्फबाट जति सकिन्छ बस्ने बासको व्यवस्था मिलाएको छ, खानेकुराको व्यवस्थापन उहाँहरू आफैले गरेर आउनु भएको छ। त्यसकारणले यो सबै यही माटोमा यही धुलोमा हुर्केका नागरिकहरू यो माटोमा यही धुलोमा लड्न भिड्नको लागि असहज हुँदैन। त्यसकारणले यो आन्दोलनमा अझै दिन दिन तपाईँको मान्छेको सहभागिता बढ्दै जानेछ र सिँगै तपाईँको चाहिँ उपत्यका जागेको दिन यो सरकार बाध्य भएर त्यो पीडितको पक्षमा निर्णय गर्न बाध्य हुन्छ, कार्यान्वयन गर्न बाध्य हुन्छ।
Thank you so much.
Thank you so much.